दर्शकवृन्द, गाउँमा बिजुली बत्ती अवरुद्ध भएपछि गाउँले उज्यालो गराउन भनी विद्युत मर्मत गर्दै गरेका 29 वर्षीय खिमबहादुर खड्का, जसलाई त्यही विद्युत मर्मत गर्ने क्रममा एकाएक केन्द्रीय प्रसारण लाइन र स्थानीय रूपमा रहेको लघु विद्युतको तार एक अर्कामा जोडे पश्चात करेन्ट लाग्दा उनको घटनास्थलमै ज्यान गएको अत्यन्तै दुःखदका साथै डरलाग्दो घटना बाहिरिएको छ।
टाउको पनि जलेको छ, एउटा दाहिने हात दाहिने खुट्टो जलेको थियो, दाब्रे हात दाब्रे खुट्टो भने पर टाङ्थ्या थिए। अनि त्यता एक बाल्टी त खुन पोख्याउ थियो पर, हामीले त्यो डरमको पानी सकिन पखाल्यौँ खुन त। सोलबाङको बत्ती पोल अगाडि थियो बाबु, केन्द्रीय लाइनका पोल अगाडि थिए। अनि सोलबाङको बत्ती हालिसकेपछि केन्द्रीय लाइनको तार पछाडि पर्यो, त्यो भैया कुरो गर्नुपर्छ पछाडि पर्यो हो। यिनी केन्द्रीय लाइनका तार पनि होलिसकेका छन्, यो सोलबाङको तारले छुइसकेको छ क्या। केन्द्रीय लाइनको तार माथिबाट छ, सोलबाङको तलबाट छ।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी पश्चिम रुकुममा छौँ। दर्शक, पश्चिम रुकुमको मुस्कोट नगरपालिका वडा नम्बर 4 बोरा गाउँमा पूर्वी रुकुमको रुकुमकोटबाट विद्युत मर्मतको लागि आएका एक युवा जसले विद्युत मर्मत गर्दै थिए, तर एकाएक त्यही ठाउँमा केन्द्रीय प्रसारण लाइन र यहाँ रहेको लघु विद्युतको लाइन एक अर्कामा जोडिँदा उनलाई करेन्ट लागेर उनको घटनास्थलमै ज्यान गए पश्चात उनको यति बेला दुःखद निधन भएको छ। केन्द्रीय लाइन बनाउन आएको
बनाउन आएको मान्छे सोलबाङको लाइनले यहाँ बत्ती तार जुधेको भइकन पर हल्लिकन तार जुत्दाखेरि आगो लाग्यो। बोल्ने बेला अब म झार्छु भनिकन एउटा त्यो साथी जाने बेला त्यसलाई पनि करेन्ट लागि फाल्यो, फालेर त्यो घाइते छ, फेरि त्यसलाई नेपालगञ्ज पठाए। मलाई कस्तो खतरा छ, कोहीले सुन्दैनन्। अब हामी पनि अलिअलि पैसा उठाउँछौँ, मर्मत गर्छौँ, अनि यो कोल उठाइन तल रोडमा लैजाऊ भन्न पारी 2-3 पटक निवेदन दिएले बुढाले, त्यो सुन्दैनन्। यसैबाट दिन्छौँ हामी, मर्मत गरी लाग्छौँ। त्यो भएन भने पनि हामी 3-4 घर मिलिन 10-10 हजार रुपियाँ उठाइकन पनि हामी गरिब पनि लाग्छौँ काम। यिनी कोल उठाइ लैजाऊ भन्ने बेला यिनीहरूले सुन्दैनन्, यो हाकिमले सुन्दैन पारी।
दर्शक, यसरी अँध्यारो गाउँलाई उज्यालो गराउन भनेर विद्युत मर्मत गर्दै गरेका एक युवा जसलाई त्यही विद्युत मर्मत गर्ने क्रममा करेन्ट लाग्दा घटनास्थलमै ज्यान गएको अत्यन्तै दुःखद खबर पाइसके पश्चात यति बेला हामी त्यही घटनाको स्थलगत रिपोर्टिङ गर्न लागि हामी घटनास्थल आइपुगेका छौँ। दर्शकवृन्द, तपाईँ यति बेला देख्न सक्नुहुन्छ जहाँनिर चाहिँ विद्युत प्राधिकरणको ठुलो लापरवाही कसरी भयो, कहाँनिर छ भन्ने कुरा तपाईँले देखाउन खोजिरहेको छौँ। जहाँनिर घटना घटेको छ, जुन पोलमा घटना घटेको छ त्योभन्दा दुईवटा पोलदेखि तलतिर चाहिँ कालो तार तानिएको छ भने घटना घटेको माथितिर करिब 4वटा पोलदेखि माथितिर पनि कालो तार तानिएको छ। जहाँनिर घटना घटेको छ त्यो एरियामा लगभग 5-6वटा पोलमा भने नाङ्गो तार तानिएको छ। र त्यसै गरी जहाँनिर केन्द्रीय प्रसारण लाइनको तार माथिबाट छ, यहाँका स्थानीय रूपमा उत्पादन भएको लघु विद्युतको तार मुनिबाट छ, जसको डिस्टेन्स, जसको दूरी भने आधा मिटर पनि छैन, आधा मिटरभन्दा कम छ, जसले जहाँ चाहिँ सामान्य रूपमा हावा लाग्दा पनि दुईवटा लाइनहरूको तारहरू एकअर्कामा टच भएर यहाँ चाहिँ ठुलो करेन्ट प्रभाव भएर यहाँ क्षति, धनजनको क्षति हुने सम्भावना धेरै देखिन्छ। तपाईँको नाम भनिदिनु त?
मेरो नाम कमला पुन मगर हो।
कमला पुन मगर।
हजुर
भनेपछि तपाईँको घर छेउमा चाहिँ अस्ति घटना घटेको रहेछ।
हजुर, घटना घटेको छ। अब के गर्ने त, अब हामी त 9 बजेको थियो, खाना खाना खाइकन सुतिगयौँ। दिउँसो पानी परेको बेलामा अब सबरै खानासाना भयो र बाबु हामी सुतिगयौँ बेर त। अनि अब तिनी त्यतिखेर त्यो पानी परेको बेलामा किन आइकन त्यहाँ कोलमा चढ्याउनु, अब हामीलाई त त्यो थाहा भएन। यता अब खेदाखेद चाराचार गर्ने बेला त्यतिखेर हामीलाई थाहा भएर हामी बाहिर निस्क्यौँ, के भइकन गरे त भन्ने बेला त यिनी अब त्यो पर कोल अब त्यस्तो करेन्ट लागिकन भागाभाग गरेका छन्, त्यो बाबु झुर्री गएछ। अनि त्यतिखेर पनि हामीलाई थाहा भएन। अनि अब त्यो हामी भित्रै बसिरह्यौँ। अब के भयो त पनि अब तिनीहरू त्यतिखेर पानी मागेर पानी निक्लिकन पानी त दिएको हौँ। अनि यो 1-2 बजे आइथिए, कति बजे आइथिए, पुलिसहरू आइकन त्यति रात पुर्याउनु। अब हामीले 9:30 बजे थाहा पाएको, रातिको 9:30 बजे थाहा पाएको।
कति बजी थाहा पाउनु भएको थियो चाहिँ? रातिको। भनेपछि राति आएर चाहिँ लाइन बनाउन,
राति अब 9 बजेतिर तिनीहरू आएछन्, त्यतिखेर अब 9 बजे आइकन तिनीहरू त्यहाँ कोलमा चढेछन्, हामीले त्यो थाहा भएन। अब करेन्ट लागिसक्यो, त्यहाँदेखि खेदाखेद गर्ने बेला हामीलाई थाहा भयो। त्यतिखेर त्यति गर्दा गर्दै 10 पनि बज्या हो बाबु।
मतलब तपाईँलाई थाहा पाउनु बेला मरिसकेको थिएँ
हजुर, त्यहाँ पर मरिसकेको थियो मान्छे त माथि ऊ ती म त के झुर्याउ रहेछ भने पछि पो अब भुइँसो बाँध्न जाऊँ भने 2 बजे आउँथ्यो नि रातिको भुइँसो बाँध्ने बेला, रातिको 2 बजे भुइँसो भित्र बाँध्यौँ बाबु त्यो पारो।
अनि उही माथि थिए कि त?
अनि त्यतिखेर पो किन बाँध्ने त अहिले त अब अनि भनेर पो त्यो मान्छे झार्ने भन्छन्। अनि भनिन त्यहाँ बुढाले भन्ने बेला पो क्या ती छ त मान्छे भनेर ती रहेछ। पछि अब त्यतिखेर त 2, 2:30, 2:30, 3 बजेतिर त त्यसलाई रसी लागिकन तल झार्या हुन्।
मतलब लाइन चाहिँ कहाँको लाइन बिग्रिया रहेछ?
कहाँ लाइन बिग्रिने, अब त्यही केन्द्र लाइनको लाइन बिग्रियो रहेछ पहिला, बिग्रिन त्यो बत्ती गएको थियो के थियो त्यतिखेर हामीलाई त्यो थाहा भएन। अनि तिनीहरू के गर्न चढ्याउनु बाबु त्यहाँ चढेछन् माथि। अनि बत्ती त अब यसले गर्यो खतरा, यो सोलबाङकाले गर्यो।
ए भनेपछि केन्द्रीय लाइन बनाउन आएको मान्छे
बनाउन आएको मान्छे सोलबाङका लाइनले यहाँ बत्ती तार जुधेको भइकन पर हल्लिकन तार जुत्दाखेरि आगो लाग्यो। सोलबाङको बत्ती
सोलाबाङको मुनि छ कि माथि त्यो केन्द्रीय लाइनको मुनि छ?
केन्द्रीय लाइनको उफ्रो छ, सोलबाङको मुनि छ।
मुनि छ।
हजुर,
भनेपछि त्यो केन्द्रीय लाइन बनाउनु बेला केन्द्रीय लाइनको तार चाहिँ हल्लेर
हल्लिएर आगो बलिकन अनि त्यो आगो बलिकन पर त्यो जल्यो क्या। पहिला त अब 2-3 पटक त त्यो बाबु बोल्थ्यो गरे, बोल्ने बेला अब म झार्छु भनिकन एउटा त्यो साथी जाने बेला त्यसलाई पनि करेन्ट लागि फाल्यो, फालेर त्यो घाइते छ फेरि त्यसलाई नेपालगञ्ज पठाले। त्योको अब उतै लैगयो त्यहाँ पारी बिहान 9-10 बजीतिर यहाँबाट उठाइ आउनु कुरो नमिलिन। अब पारी के गर्थ्यो कस्तो गर्थ्यो हामीलाई थाहा भएन। अब लैगयो उतै अब पूर्वीहरूको रहेछ त्यो मान्छे पाङ्गा पोखरा हो। अनि लाइन त यही सोलबाङको लाइनले गरे हो।
भने तपाईँ सुत्ने बेला, तपाईँहरू सुत्ने बेला तपाईँको घरमा बत्ती थियो?
बत्ती थियो, बत्ती हामीहरूको केन्द्र लाइनको भए पनि बत्ती थियो बाबु। हामीहरू पारी रातचौरबाट आउँछ यो बत्ती, उताबाट रातचौरबाट घुमिया बत्ती हो यो हामीहरूको, उताबाट घुमेको यो छुटाइकन यिनीहरूले तल सोलबाङदेखि घारीबाट छुटाइकन यताको केन्द्र लाइन यता गइआउँछ, हामीहरूको छुटाइन पारी रातचौरबाट आया केन्द्र लाइन हो यो।
ए उताबाट घुमेर आउँछ। भनेपछि केन्द्रीय त केन्द्रीय, तर उताबाट घुमेर आउँछ। भनेपछि यो त्यति बेला सोलाबाङको करेन्ट हुँदा हुँदै चढाएर रहेछन् कि पछि छोड्दा रहेछ लाइन चाहिँ के रहेछ?
अब सोलबाङको बत्तीको करेन्ट हुँदाहुँदै चढ्थ्यो कि के गर्थ्यो, अब पछि छोडिदिया हुन् कि के हुन् त, अब त्यो हामीलाई त्यति थाहा भएन बाबु, हामीलाई के थाहा, सुत्या मान्छे त्यो थाहा भएन हामीलाई। अब पछाडि अब के गर्दाखेरि त्यो लाइन रहेन त, हेर्दाखेरि यस्तो विचार गर्दा यही सोलबाङको लाइन रहेछ, त्यो खतरा गर्ने।
अनि त्यो सेतो चाहिँ केन्द्रीय लाइन हो, यो कालो चाहिँ सोलाबाङको लाइन हो।
कालो सोलबाङको हो, सोलबाङको
अनि त्यो जो मृत्यु भयो उहाँको चाहिँ चोटहरू जलेको केहीहरू
हो। जलेको त अब के गर्ने, अघि त्यो के टाउको पनि जलेको छ, एउटा दाहिने हात दाहिने खुट्टो जल्याएको थियो, दाब्रे हात दाब्रे खुट्टो भने पर टाङ्थ्या थिए। अनि त्यो त एक बाल्टी त खुन पोख्याएको थियो पर, हामीले त्यो डरमको पानी सकिन पखाल्याउँ खुन त, मुखबाट फाल्थ्यो कहाँबाट फाल्थ्यो, खुन एक्लै थियो।
ए त्यति धेरै खुन थियो
खुन थियो बाबु। हामीले ऊ बुढा त्यति हुनुहुन्छ भदा थियो मेरो अहिले त्यो गयो त्यो पारी खलङ्गा जाने हो, त्यो यहाँतिर खुन पनि पखाल्याउँ। अनि के भएन घोप्ट्यो त भन्ने बेला त त्यो के गर्न आउँछ भन्दाखेरि खुन रहेछ, त्यसलाई उता लगाइदिउँ, हामीले यहाँ सफा गरेका हौँ। अनि बत्ती त सोलबाङकै हो।
भनेपछि उसँग आएको साथी पनि छुटो भन्दाखेरि
उसँग आएको साथी मेरा साथीलाई छुटाउ छुटाउ भनिकन उसलाई जा भन्या गऱ्यो, उसलाई जा भन्यो, अनि कोही गएनन्। अनि म मेरा साथीलाई म बचाउँछु भनिकन एउटा केटो माथि जाँदाखेरि अब तारले करेन्ट लागि फाल्दाखेरि त्यो पनि घाइते भएको थियो, हर्न सक्दैन थियो।
त्यो त तपाईँको घरको नजिकै त 3वटा पोल रहेछ कि घरको छेउमै होइन?
घरका छेउमै छ बाबु। अब कस्तो डर छ हामीलाई, खतरा हावा लाग्यो भने कस्तो यिनी तार हल्लिन्छन्, कोल ऊ त्यो कोल त्यस्तो बाङ्गो भइरहेको छ, उँधो ढल्किसकेको छ। अनि त्यो सम्पत्ति बाँध्ने ठाउँमा पनि त्यस्तो कोल छ, तिनवटा कोल छन्। मलाई कस्तो खतरा छ, कोहीले सुन्दैनन्। अब हामी पनि अलिअलि पैसा उठाउँछौँ, मर्मत गर्छौँ, अनि यो कोल उठाइन तल रोडमा लैजाऊ भनेर पारी 2-3 पटक निवेदन दिएले बुढाले, त्यो सुन्दैनन्, सुन्दैनन्, चालै गर्दैन। अब यो कोल पछाडि थप्या हुन्, त्यो कोल मन्ने थियो त्यो ल्याइकन त्यहाँ पछाडि थप्या, यो कोल पहिल्यै थियो, त्यो कोल यो सोलबाङको हालिसकेपछि त्यो हुने कोल तलिएको थियो, तलिएपछि त्यो कोल ल्याइकन माथिबाट थप्या, थप्दाखेरि केही कोहीले सुन्दै सुनिँदैन। अब बत्ती बालेका छन्, हामीलाई यस्तो खतरा छ यहाँतिर, मान्छे टाढा टाढा बस्छन्, एक्लै घर छ।
भनेपछि तपाईँको सोलाबाङको बत्ती चाहिँ पछि हाल्याउने है,
सोलबाङको बत्ती कोल अगाडि थियो बाबु, केन्द्रीय लाइनका कोल अगाडि थिए। अनि सोलबाङको बत्ती हालिसकेपछि केन्द्रीय लाइनको तार पछाडि पर्या हो, त्यो भैया कुरो गर्नुपर्छ, पछाडि पर्या हो, पछाडि जोडेको केन्द्रीय लाइनको तार पछाडि जोड्या, कोल अगाडि थियो।
पछाडि जोड्याउने तार चाहिँ।
अनि कोल अगाडि रित्तै कोल मात्रै थियो, पछाडि यो केन्द्रीय लाइनको तार पछाडि जोड्या हुन्, सोलबाङको अघि जोड्या हुन्।
भनेपछि सोलाबाङको भन्दा केन्द्रीय माथिबाट छ,
माथिबाट छ केन्द्रीय लाइनको तार, माथिबाट छ, सोलबाङको तलबाट छ, तलबाट छ।
तलबाट छ।
अनि
अब नभए यो दुईवटा पोल नजिक नजिक नभइदिएको भए यस्तो हुने थिएन।
हुने थिएन त। अब यो सोलबाङको कोल यहाँ नभइदिए भए त केन्द्रीय लाइन सरासर जान्थ्यो, उब्रै थियो, यो खतरा हुन्थेन। यो सोलबाङको लाइन त केन्द्रीय लाइनसँगै जुध्या छन् यहाँ, यिनी केन्द्रीय लाइनका तार पनि होलिसकेका छन्, यो सोलबाङको तारले छुइसकेको छ क्या।
भनेपछि तपाईँले त बेला बेलामा यो दुईवटा तार जोड्यो भने छोड्यो भने तपाईँको भैँसी बान्ने बाख्रा बान्ने ठाउँमा त असर गर्छ होला।
गर्छ त। अनि अब कस्तो कहिले त हावाहुरी पानी पऱ्यो भने यही सोलबाङको बत्तीको तारको आगो बल्छ, हित्ती बल्छ आगो, भित्रै झरझर झर गरेर आगो बल्छ। यिनी तार जुध्या छन्, यो केन्द्रीय लाइनकाले गर्दैन, सोलबाङका तारको आगो बलिरहन्छ टाइम टाइममा। म हित्ती हुन्छु 24 घन्टा।
तपाईँले यो चाहिँ पोललाई सार्ने भनेर भन्नुभएको छ, तर सार्दै छैनन्।
साथ दिएको छैन हामीले, 2-3 पटक भयो पारी निमज्जन दिन लाग्यो। यो केन्द्रीय लाइनको तार तल लैजाऊ, यसैबाट दिन्छौँ हामी, मर्मत गरी लाग्छौँ। त्यो भएन भने पनि हामी 3-4 घर मिलिन 10-10 हजार रुपियाँ उठाइकन पनि हामी गरी पनि लाग्छौँ काम। यिनी कोल उठाइ लैजाऊ भन्ने बेला यिनीहरूले सुन्दैनन्, यो हाकिमले सुन्दैन पारी, यो केन्द्रीय लाइनको हाकिमी छ पारी, हाकिमले सुन्दैन, गन्दैन।
भनेपछि भनेको अहिलेसम्म टेढा छैन, 3 पटक निवेदन पनि टेढा छैन।
अस्ति त्यो मान्छे मरेको बेला आउँथ्यो, त्यो हाकिमलाई हामीले चिनेकै छौँ, त्यसले गन्दैन सुन्दैन।
त्यहाँ ऊ त्यहाँसम्म छ, अरूको त जग कालमामा भए पनि मेरो त घरमा छ जग्गामा, यसलाई 24 घन्टा खन्नुपर्छ, त्यहाँतिर जानुपर्छ। उही दिन भुइँसो पनि मर्ने थियो मेरो, करेन्ट लागिकन त्यो तल जमिनले समाइकन उठ्छिन् त्यो गरेर भुइँसो पनि म त यहीँ बसिरहेँ। त्यो तार तल त्यो क्यान्डल लाइनको माथिबाट तल पोलमा बसेको छ, घरेलु तार पर।
भनेपछि अब यसलाई चाहिँ सकभर चाँडै अलि सारेपछि तपाईँहरू पनि ढुक्क हुनुहुन्थ्यो भन्ने हो तपाईँहरूको भनाइ चाहिँ।
हुन्थ्यो, हामीलाई ढुक्क त हुन्थ्यो त। अब
देख्न सक्छौँ त्यो दुईवटा तार चाहिँ जुधिरहेछन्, दुइटाकै यता चारवटा त्यो जुधिरहन्, यो त सोलाबाङको तार लाइन आए पनि केन्द्रीय लाइन आए पनि त्यो पारी तपाईँको पोलमा चाहिँ करेन्ट आउँछ, फेरि त्यो पारी पनि पोलमा छोइया छ।
हिट्टी जुधिया छन् बाबु। आउँछ, छुन्छ क्या, छुने भइकन त बाबु त्यहाँ तल तार पनि खसिसकेको छ। अब त्यो सम्पत्ति लगिन म कहाँ जाउँ त? केही गर्दा पानी पर्दाखेरि करेन्ट आयो भने त्यो सम्पत्ति त्यतिखेर फुकाइन कहाँ लग्ने, आफू मर्ने कि सम्पत्ति मर्ने कि चिन्छन्।
अब तपाईँको कुरा पक्कै पनि सम्बन्धित निकायले सुन्नेवाला छ, सुन्नु पनि पर्छ, किनकि यहाँ चाहिँ अत्यन्तै दुःखद घटना घट्यो जहाँ चाहिँ केन्द्रीय लाइन र यहाँको स्थानीय लाइन चाहिँ सँगै छ, 1 मिटरको पनि फरक छैन, अलिकति मात्रै आधा मिटरको लगभग फरक थियो होला सायद, हामीले अनुमान गर्न सक्छौँ। यहाँ चाहिँ अलिक जुधिरहेको छ, केन्द्रीय लाइनको तार चाहिँ यहाँको स्थानीय के लाइनमा चाहिँ जुडेको छ। त्यो टच गरेर चाहिँ करेन्ट प्रभाव भइसकेपछि त्यो 29 वर्षीय खिमबहादुर खड्काको चाहिँ घटनास्थलमा ज्यान गएको अत्यन्त दुःखद खबर पाइसकेपछि त्यति बेला हामी घटनास्थलको बारेमा बुझ्न आएका छौँ। हामी आउँदा हेर्दा पनि अचम्म लाग्यो, नजिक नजिक पोल छन्, दुईवटा पोल छन् र पनि तार एउटा मुनिबाट छ एउटा माथिबाट छ, तर नजिक नजिक छ। अलिकति केही गरेर हल्लिँदा पनि थोरै सानोतिनो हावाले हल्लाउँदा पनि तार जुत्ने सम्भावना धेरै रहेछ, जुत्ने रहेछ अनि यहाँ चाहिँ स्थानीयले पनि भन्नुभएको छ, आमाले पनि भन्नुभएको छ। सम्बन्धित निकायले छिटोभन्दा छिटो यो पोलहरूलाई व्यवस्थापन गर्नुपर्छ, होइन भने फेरि पनि यस्तो घटना यहाँ नहोला भन्न सकिँदैन, घटना हुनसक्छ। हामी पनि यही भन्न चाहन्छौँ। जहाँ चाहिँ विद्युत प्राधिकरणको निकै नै लापरवाही कारण एकजना व्यक्तिले, एकजना युवाले अकालमा ज्यान गुमाउनु परेको छ। हामी सरस्वती घटनास्थलको रिपोर्टिङ गर्दै गर्दा हामीले देखेको कुराहरू, जानेको कुराहरू तपाईँमाझ देखाउनको लागि हामी यो ठाउँमा आइपुगेका छौँ। जहाँनिर मेरो सामुन्ने एउटा कालो कलरको पोल छ, बिजुलीको पोल छ। यो चाहिँ यहीँको जो चाहिँ सोलाबाङबाट उत्पादन गरिएको यो लघु विद्युतको चाहिँ पोल हो यो। यहाँनिर यसको माथि हेऱ्यो भने ठ्याक्कै यसको उपरबाट चाहिँ अर्को केन्द्रीय प्रसारण लाइनको चाहिँ तारहरू जोडेको छ, तारहरू जुडेको छ। सरस्वती हेर्ने हो भने यो केन्द्रीय प्रसारणको लाइन र यो स्थानीय लाइनको दूरी करिब आधा मिटर पनि छैन, त्यति नजिकबाट क्रस भएको छ एक अर्का। त्यसरी हेऱ्यो भने त्यो पारी भैँसी बाँधिएको छ, त्यहाँनिर चाहिँ केन्द्रीय प्रसारण लाइनको चाहिँ पोल खडा गरिएको छ। थोरै यता हेर्ने हो भने यो घरदेखि सामान्य यता पनि एउटा केन्द्रीय प्रसारण लाइन जडान गरिएको छ, पोल खडा गरिएको छ। यो अर्थमा हामी के बुझ्न सक्छौँ भने सरस्वती हेर्ने हो भने विद्युत प्राधिकरणले अटेरी गरेको, लापरवाही गरेको, जहाँ चाहिँ केन्द्रीय लाइन र स्थानीय लाइन चाहिँ नजिक नजिक राखेर पोल पनि नजिक, पोल त नजिक भयो भयो, तार समेत स्थानीय पोलको तारमा उफ्रबाट चाहिँ केन्द्रीय लाइनको चाहिँ तार लगिएको छ, जो चाहिँ आधा मिटरको फरक पनि छैन। हल्का हावाले हल्लाउँदा पनि दुईवटा पोलहरूको, दुईवटा लाइनहरूको तारहरू चाहिँ जुत्ने र यहाँ चाहिँ आगो उठ्ने समस्या बारम्बार भइरहँदो रहेछ यहाँको स्थानीयको अनुसार। हामीले देख्दै गर्दाखेरि यो देख्यौँ, अहिलेको समयमा नेपालमा लाइन गएर बत्ती गएर हैरान छ, तर अहिलेको समयमा यो घटना घट्यो। यो घटना घट्नुभन्दा केही दिन अगाडि पनि एकजना व्यक्तिको चाहिँ अकालमै ज्यान गएको थियो, जो चाहिँ काम गर्दै गर्दा विद्युत प्राधिकरणले लाइन छोडिदिँदा उहाँको पनि पोलमै जलेको अवस्थामा चाहिँ उहाँको ज्यान गएको थियो भने त्यस लगत्तै यहाँ पनि एउटा अत्यन्तै दर्दनाक एउटा घटना घटेको छ। हामी भन्न चाहन्छौँ, सम्बन्धित निकायलाई भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, तुरुन्त यो दुईवटा पोलहरू नजिक नजिक छन्, जसको चाहिँ तारहरू एक अर्कालाई टच गर्न खोजिरहेका छन्, गरिरहेका छन्। टच गरेपछि अहिले ज्यान गएको छ एकजनाको, र फेरि यस्ता घटनाहरू नघट्लान् भन्न सकिँदैन। छिटोभन्दा छिटो सम्बन्धित निकायले यो पोलहरू व्यवस्थापन गरिदियोस्। यो दुईवटा केन्द्रीय प्रसारणको लाइन र यहीँका लघु विद्युतका लाइनहरूलाई चाहिँ अलि अलग अलग अलिकति टाढा भएर चाहिँ प्रसारण गरिदियोस् भनेर चाहिँ हामी योबाट आग्रह गर्न चाहन्छौँ। थोरै यो घटनाको बारेमा कुराकानी गर्नको लागि बेला हामी यहाँका स्थानीयसँग जोडिन्छौँ।